27 जुलाई हामीले कहिले पनि भुल्न नसक्ने दिन। गोर्खाको इतिहासमा धेरै दिनहरू छन्, धेरै दिन, विशेष गरी अब यो दिनहरू, दिवसहरू अब यो पहाडको राजनीतिमा, गोर्खा राजनीतिमा बनाउने नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हो। सुभाष घिसिङको जन्म जयन्तीदेखि लिएर है, गोर्खाल्यान्ड नामकरण दिवसदेखि लिएर Gorkha Accord Day, Darjeeling Accord Day, Gorkha Accord भन्ने 86को, 2005मा सिक्स सेड्युल भन्ने दार्जिलिङ अकर्ड हो। विभिन्न प्रकारको दिवसहरू, यो शहीद दिवस पनि अब यो एकदमै ठुलो इतिहासमा कहिले पनि नमेटिने दिन। भारतको इतिहासमा 15 अगस्त जस्तो हो, 15 अगस्त जस्तो भारत आजादी भएको दिन। र अब यसको महत्त्व के छ सबैलाई थाहा भएको कुरो हो, किनभने यो 27 जुलाईमा ठुलो भूमिका निभाउनेहरू आज यहीँ छन्, अगाडि बसिरहेका छन्, पछाडि छन्, कतिजना छैनन्, आफ्नो आफ्नो जग्गामा मनाइरहेका छन्, कतिजनाहरू स्वर्गीय भएर गए। विशेष गरी अतुल्य गोर्खा पिता, प्रत्येक गोर्खा मुटुको ढुकढुकी, तपाईँ मलाई माटो चिनाउने, चिनारीको लडाइँमा एउटा पहिचानको लागि अब गोर्खाको ढुकढुकी भनेपछि गोर्खाको श्रीतेज, उहाँको अब डरलाग्दो ठुलो भूमिका छ। अब छैन यस्तो शहीद दिवस, अरूले त रहर नगर्दा पनि भयो, बरो गरेर हाइज्याक गरेर त्यो हुन्छ उनीहरूको, तर अरूले त्यो रहर गरेर हुँदैन। यो हाम्रो यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एक्सक्लुजिभ हो हाम्रो, र गर्व पनि गर्नुपर्छ। आज राम्रो राम्रो वक्ताहरूले आज यहाँ उभिएर आफ्नो सम्भाषण राखे, नवान्तुकहरू हो, नयाँ नयाँ, विशेष गरी एकजना त एकदमै यहाँनिर रमेश राईजी रिम्बिक लोधोमाबाट होला, एकदमै राम्रो उहाँको त्यो डेलिभरी भन्छ भाषणमा जुन प्रकारले उहाँले राख्नुभयो, फ्याँक्नुभयो, तारतम्य एउटा स्कोप छ उहाँको। अलिकति 26-27 जुलाईदेखि अलिकति सङ्गठनिक कुरा पनि गरेको, अब 26 जुलाईमा म आउँदैछु। 26 जुलाई के हो, कसो हो, कता हो, किन मनाइयो, यहाँनिर हाम्रो प्रसाद थुलुङज्यू अलिकति भाषणमा उहाँको त्यो नमिले तापनि उहाँ टेलिभिजनमा डरलाग्दो बोल्नुहुन्छ। टेलिभिजनमा जुन प्रकारले उहाँले राख्नुहुन्छ आफ्नो, त्यो हुन्छ, आफ्नो आफ्नो कला हो। माइक समात्ने अर्कै कला हो, भाषण छाड्ने अर्कै कला हो, इन्टरभ्यूतिर बोल्ने नेताको त्यो सबै हुनुपर्छ। एक्टर भनेपछि एक्टिङ गर्नु सक्नु पर्यो। एक्टर मुम्बईमा एक्टिङ गर्छु भनेपछि त मुख खालि राम्रो भएर हुँदैन नि, एक्टिङ पनि गर्नु जान्नु पर्यो। नेतागिरी गर्छु भनेपछि चाहिँ भाषण चाहिँ अनिवार्य हो, मस्ट, सिने क्वा नन भन्छ, विदाउट which not. र बहिनीहरूको पनि छ यहाँ, बहिनीहरूले पनि राम्रो राम्रा आजै निकाल्नुपर्छ, आजै छ। ब्रान्च कमिटीको अध्यक्ष अनि सभाको शिरोमणि एमजी साहबलाई धेरै धेरै धन्यवाद। यो अब एउटा एक्सपेरिमेन्टल बेसिसमा उहाँले जुन गर्नुभयो यसले सङ्गठनलाई एकदमै राम्रो हुनेछ, किनभने यो पनि एउटा एक्सर्साइज हो। हामी अघि यहाँ मनोज तामाङज्यूले ठुलो कुरा गर्नुभयो, मैले पनि कहिले पनि ध्यान नदिएको, कसैले पनि ध्यान नदिएको, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा GNLF को नाममै हाम्रो काम, झन्डामा त थियो थियो तिनवटा तारा, तर नाममा पनि एउटा काम रहेछ, एउटा उद्देश्य रहेछ, एउटा भिजन रहेछ भनेर आज मैले चाल पाएँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, Gorkha National Liberation Front. Liberation भनेको उन्मुक्ति, मुक्त हुनु। कसको? बङ्गालको दासत्वबाट। बङ्गालको दासत्व, आज पनि त हामी दास छौँ। अङ्ग्रेजले त भारत छोडेर गयो, हामी स्वाधीन भयो, हामी गणतन्त्रमा विश्वास गर्ने भयो, स्वाधीन इन्डिपेन्डेन्ट भयो। तर बङ्गाल दार्जिलिङ भन्ने पहाडमा यहाँ अहिले पनि अङ्ग्रेजको कोलोनी नै हो, अङ्ग्रेजको कोलोनी। जू भन्छ, जू, ह्युमन जू, आपाले भन्छ ह्युमन जू, अहिले पनि जू नै हो।
हामीलाई फ्रिडम छैन, हामीलाई स्वतन्त्रता छैन। दुर्भाग्य हो। महाकालीको कुरा गर्दै थियौँ नगेन्द्र गोर्खाजीको कवितामा, महाकाली, भद्रकाली है, सशंसकाली, कालीघाटको कुराहरू। हामीले कालीघाट चिन्यौँ तर उनीहरूले हाम्रो महाकाल बाबा चिनेन। सिङचेन सिङ्गरीहरूलाई पनि अन्डर एस्टिमेट गर्यो। पहिला गरेको थियो 86को आन्दोलनमा, ठुलो पार्टीले अन्डर एस्टिमेट गरेको थियो, 1200 जना शहीद भए। अब रेकर्डेड अनरेकर्डेड के हो, अघि भाइहरूले भन्दै थियो यहाँनिर 500 के के, तर रेकर्डेड आप्पाको मुखारवृन्दबाट चाहिँ 1200 नै भन्नुभएको छ। र यसै कारण म त्यो गणितमा नगएर, तथ्यमा नगएर हामी 1200 भन्छौँ। 1200 भन्दा ज्यादा भयो, 17मा 7मा के के हुँदै थपिँदै गयो शहीदहरू। र यस्तो होइन यो फुल स्टप लाग्यो, हाम्रो सङ्घर्ष आज पनि जारी छ, अझै पनि बढ्नु सक्छ, अझै पनि थप्नु सक्छ। खेलाइची गर्नु हुँदैन। भारत सरकारले, बङ्गाल सरकारले हामीलाई हेप्नु हुँदैन। हाम्रो दुई चारजना दाजुभाइहरूलाई किन्यो भन्दैमा, हाम्रो दुई चारजना दाजुभाइ बिक्री भयो भन्दैमा, कलकत्तामा गएर नतमस्तक भयो भन्दैमा हामीलाई अन्डर एस्टिमेट गर्नु हुँदैन। हरियो झन्डाको पारा अर्कै छ, बेग्लै छ। हरियो झन्डा फेरि पहाडमा जिउँदैछ। अन्डर एस्टिमेट नगरोस् बङ्गालले पनि, केन्द्रले पनि। केन्द्र पनि त्यति नै दायी हो, मुखदर्शक भएर हेरेकै हो। 86मा पनि मुखदर्शक थियो होइन, गरेकै हो। 17मा पनि मुखदर्शक भएकै हो। र अब यस्तो व्यवहार उनीहरूको एटिट्युड छ हाम्रो प्रति, र अब हामीले बुझ्नुपर्छ। र नगेन्द्र गोर्खाज्यूको कविताबाटै म सुरु गर्छु, रगतको पुरस्कार। अब सारांशमा त मलाई यो कविता थाहा छैन, तर सानो हुँदै मलाई छोएको कविता हो। र जावेद अख्तर भारतीय एउटा स्रष्टा हो, एउटा प्रसिद्ध जावेद अख्तर सुन्नुभएको गीतकार हो, सङ्गीतकार हो, कवि हो। मुनाल भन्ने एउटा इङ्ग्लिसमा एउटा पिरियोडिकल यहाँबाट दार्जिलिङबाट भानु छेत्रीज्यू उहाँले छाप्नुहुने एउटा मुनाल भन्ने पत्रिका थियो। त्यो मुनाल भन्ने पत्रिका चाहिँ अङ्ग्रेजी पिरियोडिकल थियो। हाम्रो नेपाली गोर्खा साहित्यमा उत्कृष्ट कविहरूको, कथाकारहरूको, लेखकहरूको कविताहरू अङ्ग्रेजीमा अनुवाद भएर त्यो छापिन्थ्यो। अहिले छापिएको छैन। त्यसमा नगेन्द्र गोर्खाजीको यही कविता छापिएको रहेछ, रगतको पुरस्कार, अङ्ग्रेजीमा उहाँले नै ट्रान्सलेट गरेर छापेको। त्यति बेला जावेद अख्तरले त्यो कविता हेरेर एउटा एडिटरलाई, भानु छेत्रीलाई एउटा नोट पठाउनु भएको थियो। नोटिङ भन्छ, कम्प्लिमेन्ट्री नोटिङ, कि मैले धेरै माटोको कविताहरू पढेँ, माटोको शहीदको कविताहरू धेरै मैले पनि लेखेँ, पढेँ पनि, तर तपाईँको जतिको यो कविता, शहीदलाई बोकेको कविता मैले पढेको थिइनँ, पढेको छुइनँ भनेर त्यही कविताको दुई चार लाइन म भनेर एउटा सानो अब आफ्नो सम्भाषण राख्न चाहन्छु। कविताको शीर्षक छ, मैले भुल गरिनँ भने, शहीदको सम्झना। रगतको पुरस्कार चढाइ गए, गीत पनि छ यो डरलाग्दो, पवन गोलेले गाएको। अब अमरदा भन्दा चाहिँ अलिकति कम्ती गाउँछु, अमरदा जतिको चाहिँ गाउनु सक्दिनँ, अलिक कम्तीको हो। तर कतिले भन्छ बोरा च्यातेको जस्तो हुन्छ भन्छ क्या। अघि अमरदाले गाउँदा यहाँ राम्रो राम्रो कमेन्ट आयो, अब त हामीले उन्मुक्ति पाउने नै रहेछौँ, अमरले गाउनु थाल्यो भन्दैछ। अब म चाहिँ गाउँदिनँ तर है, अब राम्रो हो। रगतको पुरस्कार चढाइ गए वीरले यो माटोमा, शहीदले भाग्य बनाइ गए हाम्रो यो भूमिमा। रगतको पुरस्कार चढाइ गए शहीदले यो माटोमा, है, वीरले भाग्य बनाइ गए हाम्रो यो धरतीमा। सबै हुँदैन, सबै हुँदैन शहीदहरू, भाग्यमा लेखेको हुनुपर्छ। सबै हुँदैन शहीदहरू, भाग्यमा लेखेको हुनुपर्छ। सफल आमाको कोखबाट शहीद जन्मनु पर्छ, सफल आमाको कोखबाट शहीद जन्मनु पर्छ।
शहीद दिवस चाहिँ कहाँबाट आयो, कहाँबाट आयो, कसरी आयो? कालिम्पोङको अघि कुराहरू गर्यो, अध्ययन गर्ने। अहिले अब नयाँ नयाँ भाषण दिनेहरूले, वक्ताहरूले, राजनीतिमा रहर राख्नेले पुरा अध्ययन गरेको हुनुपर्छ। पुरा अध्ययन, अध्ययन बिना हुँदैन। सुभाष घिसिङज्यूले 12 घन्टा अध्ययन गर्नुहुन्थ्यो, 3 घन्टा लेख्नुहुन्थ्यो। 12 घन्टा अध्ययन, 3 घन्टा उहाँले लेख्नुहुन्थ्यो। र उहाँको भाषणहरू पढ्नुहोस्। नगेन्द्र गोर्खाकै एउटा कम्पाइलेसन छ, माटो जाति अनि राष्ट्रिय चिनारीको प्रश्नमा सुभाष घिसिङको ऐतिहासिक वक्तव्यहरू। हाम्रोले त धेरैले पढेको छ, अन्य पार्टीकोहरूले पनि पढ्दा हुन्छ। लुकाएर पढ्नुहोस्, लुकाएर पढ्नुहोस्, सिक्नुहुन्छ, तपाईँहरूले बुझ्नुहुन्छ राजनीति के हो। हामीले राजनीति गरेको थिएनौँ, हाम्रो जाति राजनीति गर्ने होइन। हामीले राजनीति कहिलेदेखि गर्नु सिक्यौँ तपाईँ हामीले? कहिलेदेखि? 1 अप्रेल 1980देखि, हरियो झन्डा जन्मेकोदेखि त हामीले यहाँ राजनीति गर्नु सिकेको। राजनीति खेलाइची होइन नि, हुँदैन नि राजनीति। बाटोको राजनीति होइन, यहाँ त माटोको राजनीति हो। सहुलियतको राजनीति होइन, स्वाभिमानको राजनीति हो। हुँदैन केरा बाँडेर, कोसोटी बाँडेर, बाटो खनिदिएर राजनीति साह्रो अप्ठ्यारो पर्छ। आज जित्दैन त उसले खनेको त्यो रातो बाटोमा आफै कस्तो डरलाग्दो चिप्ल्यो। अब उसलाई थाहा छ, मनमै छ कस्तो चिप्ल्यो भनेर, एक्टिङ त गर्दैछ अहिले नचिप्लेको जस्तो, तर आमामामा यस्तो चिप्लेको छ साथीभाइहरू। हामीसँग टक्कर लिँदा, हरियो झन्डासँग टक्कर लिँदा, हरियो झन्डालाई तुराउँछु भन्दा, अघि भन्दै थिएँ नि, 86मा हामीलाई शहीद बनाउने कम्युनिस्ट पार्टी अफ इन्डिया डरलाग्दो पार्टी हो। कम्युनिस्ट पार्टी अफ इन्डिया डरलाग्दो पार्टी हो। ज्योति बासु त त्यति बेला झन्डै प्राइम मिनिस्टर भएको, तर गोर्खालाई अन्याय गर्दा, हेला गर्दा के भयो? आज के भयो? एकदमै जरैबाट उठ्यो। बङ्गाल विधानसभामा दुर्बिन लाएर हेर्दा पनि पाउँदैन, यसरी दुर्बिन लाएर एकजना पनि छैन कम्युनिस्ट। हामीलाई कुभलो चिताउँदा कङ्ग्रेसको के दुर्गति भयो? कङ्ग्रेसको के भयो? प्रियरञ्जन दास मुन्सी के भयो? शिवराज पाटले के अरे को होम मिनिस्टर थियो शिवराज पाटले कहाँ पुग्यो? कहाँ पुग्यो? हामीलाई कुभलो चिताउँदा, षड्यन्त्र गर्दा अब यो आउँदैछ नि, अब खेला होबे भन्नेको उल्टा आफैमा खेला होबे हुँदैछ। गयो सेकेन्ड म्यान गयो, अब चक्की पिस्छ बरमपुरमा। हामीलाई कुभलो चिताउँदा ठुल्ठुलो त गयो भनेपछि यो सानो सानो अब एक दुईजना हाम्रो रहरेहरू हुँदैन। र कालिम्पोङमा भएको धारा 7 जलाउँदाखेरि, धारा 7 जलाउँदा हाम्रो मान्छेलाई त्यति बेला ज्ञान थिएन, यस्तो सोसियल मिडिया थिएन, एन्ड्रोइड फोन थिएन, वाट्सएप ग्रुप थिएन। एउटा ट्रान्जिस्टरको घरमा धनी मान्छेकोमा एउटा ट्रान्जिस्टर थियो, अल इन्डिया रेडियो हुन्थ्यो, घुमाउने फोन थियो, एक दुईजना धनी मान्छेकोमा क्यारा क्यारा गर्ने फोन थियो। अब 144 लगाएको, 144 धारा लगाएको। भोलि सुभाष घिसिङको प्रोग्राम छ थाना डाँडामा, इन्डो नेपाल ट्रिटी, भारतको सन्धि, भारत नेपाल मैत्री सन्धिको धारा 7 जलाउँछ भन्दा पुलिसले, प्रशासनले 144 धारा लाउँदा चाहिँ 144 धारा चाहिँ के रहेछ भनेर हाम्रो मान्छे मेला जस्तो हेर्नु गएको त्यहाँ। मेला जस्तो हेर्नु जाँदा चाहिँ त्यहाँनिर अब के भयो? ब्ल्याक सन्डे भन्छ, ब्ल्याक सन्डे। अघि यहाँ उहाँले भन्नुहुँदै थियो, पत्रकारले सोद्धाखेरि त्यति बेला एउटा आमालाई पत्रकारले सोद्धाखेरि उसको छोरा शहीद भएको थियो, छोरा शहीद, तिम्रो भनाइ के छ भन्दा आमाले भन्यो, म कति अभागी रहेछु। उसको छोरा त्यहाँ कालिम्पोङ थाना डाँडामा शहीद हुँदा एउटा रिनाउन्ड पत्रकार हो, उसले सोद्धाखेरि तिम्रो के भनाइ छ, तिम्रो छोरा शहीद भन्दा उसले भन्यो, म कति अभागी रहेछु, कारण मैले मेरो माटोलाई, मेरो गोर्खाल्यान्डलाई, सुभाष घिसिङको नेतृत्वलाई समर्पित गर्नु केवल एउटा छोरा मात्र थियो मेरो, दुईटा भागमा म दुईजना समर्पित। त्यस्तो त्याग, त्यस्तो बलिदान, त्यस्तोको र तपाईँ हामी मात्र हौ। अहिले पनि आन्दोलन सङ्घर्ष जारी नै छ। हामी थाकेको छैनौँ, हामी रिसाएको छैनौँ। गोर्खाल्यान्ड, अब गोर्खाल्यान्ड भन्नु त यहाँ डराउँछ, डराउने भयो है। हाम्रो शहीद दिवस त कलकत्तातिर सर्यो, ब्रिगेड मैदानमा पो शहीद दिवस हुनु थाल्यो, भानु जयन्तीमा रविन्द्र सङ्गीत गाउनु थाल्यो। अचम्म भयो, कसले गर्दा? हाम्रै भुलले गर्दा। र तपाईँ हामी केवल हरियो झन्डाको कस्टोडियन होइनौँ, केवल पार्टीको कस्टोडियन होइनौँ, तपाईँ र हामी जातिको कस्टोडियन पनि हौँ, जातिको, माटोको। र अब शहीदलाई अघि यहाँ एउटा गीत श्रद्धाञ्जली, एकदम राम्रो गीत श्रद्धाञ्जली बाहेक अरू के दिन सक्छौँ? उहाँको सपना पुरा गर्नु छ तपाईँ हामीलाई, सपना पुरा हुन्छ। भारत पनि 200 वर्षमा पूर्ण स्वराज भएको, पूर्ण स्वराज हुनु त पूर्ण स्वराज भएन। महात्मा गान्धीको सपना थियो कम्प्लिट इन्डिपेन्डेन्स, पूर्ण स्वराज, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान सबै मिलाएर एउटा हिन्दुस्तान, ठुलो सपना थियो। तर भए पनि त्यो पुरा भएन। तर 200 वर्षको सङ्घर्ष हो, हताश भएन। 200 वर्षको सङ्घर्षमा हिन्दुस्तान इन्डिपेन्डेन्ट, भारत आजाद भएको। हाम्रो पनि लडाइँ चल्दैछ, जारी छ, सङ्घर्षशील छौँ। सुभाष घिसिङको बादमा मोहन घिसिङले थामेको छ, त्यो थामेको छ। आज हो राम्रो कार्य भयो, युवा जमातलाई, युवा सोचलाई अगाडि बढाएर, अगाडि लिएर, यस्तो मञ्च लिएर एकदमै राम्रो हो। सङ्गठन पनि अगाडि बढ्नुपर्छ, सङ्गठनलाई पनि बढाउनुपर्छ। केवल जिबिएस पार्टी अफिस, यहाँ गोर्खा दुःख निवारक भवनमा भाषण छाड्नु मात्र नभएर अब हामी गाउँ गाउँ घुमेर यो अभियान सुरु गर्नुपर्छ। मोहन घिसिङज्यू, हामी काम गरिरहेको छौँ, कसरी गर्नुपर्ने, के गर्नुपर्ने त्यो चाँडै नै अब यसको अब हामी गर्नेछौँ। र शहीद दिवसको विषयमा धेर थोक मैले भन्नु अगाडि अब बादको वक्ताहरूले पनि बताउँछ, आनन्दजीले पनि बताउँछ, वाइ लामा साथीले पनि बताउँछ। तर अब खास बताउनु सक्नेहरूले आज माइक पक्रिएको छैन। खास बताउनु सक्ने हाम्रो vice president, senior vice president, खट्ने मान्छे, बन्दुक चलाउने मान्छे, तोप चलाउने मान्छे, जङ्गलमा बस्ने, यहाँ जिबिसी चिफ भएर यहाँ सदर 1-2मा भूतपूर्व काउन्सिलर पनि हो, उहाँहरू हो। उहाँले बताउनु सक्छ। हामीले त सुनेको, पढेको, देखेको, लेखेको, श्रुतिमै प्रज्ञा भन्छ नि, श्रुति सुनेको, दृष्टिमै प्रज्ञा देखेको, तर अनुभूतिमै प्रज्ञा, चिन्तनमै प्रज्ञा, अनुभूतिमै प्रज्ञा बोक्ने अगाडि बसेका छन्। अमरदाहरू नि हो, उनीहरूले छिटाबिटा भेटेको सानो सानो केटाहरू थियो, उहिले उहिलेको भेटे उहिले त सानो केटाहरू उनीहरू देख्छौँ। उनीहरू बोल्नुपर्छ, उनीहरूले अनुभव बाँड्नुपर्छ। यहाँ छ जिएनइओहरू छ, अब त्यति बेला आर्मीमा थियो होला, तर भए पनि माया थियो। यहाँ आरसी बाउहरू देख्दैछु, ज्ञानेश दाजुहरू देख्दैछु, ऊ मदन दाजुहरू, बाबर दाजुहरू यहाँ छ, गजमेर साहबहरू छ, थुप्रै थुप्रै कतिजना देख्दैन, खाटीहरू, खट्नेहरू, उहाँहरूको अनुभव सुन्नुपर्छ, के थियो, कसो थियो, कालिम्पोङबाट भएको हो। र जग्गा जग्गामा, कुना कुनामा यो शहीद दिवस पालन हुँदैछ, हाम्रो खाटी शहीद दिवस। अरूले त हाम्रो गाडी जाम गर्नुको लागि आज म्याराथन कुदाउँदै थियो, कतिजनाले आज इन्भाइरोमेन्ट डे सम्झेर रुख रोप्दैछ। इन्भाइरोमेन्ट डे होइन नि, आज वर्ल्ड इन्भाइरोमेन्ट डे जस्तो रुख रोप्दैछ। कतिले हाम्रो गाडी ढिलो गर्नुलाई म्याराथन, ठिकै छ, केही छैन, भए पनि शहीदलाई कहिले पनि हामीले भुल्नु हुँदैन। डरलाग्दो हो, काम हुँदैछ, दिल्लीमा काम हुँदैछ, अर्काको भरोसामा अब हुँदैन काम, कसैमाथि निर्भर भएर हामीले इन्डिपेन्डेन्टली काम गर्नुपर्छ भनेर त्यस्तो निर्णय कि कसैको आशमा, कसैको आँट लिएर, जिएनएलएफको यो नेचर होइन, क्यारेक्टर होइन। सुभाष घिसिङज्यूले कसैलाई पक्रेर कसैलाई हुँदैन। अब अरू त सब भुबार्ने हुन्छ, भुबार्ने आफ्नो व्यक्तिगत महत्त्वाकांक्षा बोकेको मात्र छ यहाँ पहाडमा। अन्य दलहरू व्यक्तिगत पर्सनल महत्त्वाकांक्षा अब आफै गर्नुपर्छ। आप्पाको अन्तिम सन्देश सुन्नु भएको छ त?
गङ्गाराम अस्पतालबाट उहाँले के लेख्नु भएको थियो, आप्पाले कसलाई सुम्पिएको छ? प्रत्येक कार्यकर्तालाई सुम्पिएको छ। र कार्यकर्ता पनि डरलाग्दो छ हाम्रो, मामुली छैन, डरलाग्दो लेखकहरूमा डरलाग्दो कलम चलाउनेहरू छ। दुईजनाको म यहाँबाट देख्दैछु, एउटा रिम्बिकको छ, एउटा तल सुकियाको छ। ईश्वर भाइहरू पनि देख्दै थिएँ, सन्धि के भाइ अब दिब्रेबुङ भन्छ, अब उहाँहरू पनि कलममा कलमकारहरू छ र बोल्ने गाउने चिच्याउने कराउनेहरू पनि छ। जिडियु जिएनडब्लुकोहरू चारैपट्टि कतिजनाको नाम भुले र यस्तो हुँदैछ। र विशेष विशेष अब म के के बोलौँ भनेको थिएँ, अब कोही बेला त्यो ब्ल्याङ्क हुन्छ, मेरो पनि ब्ल्याङ्क भएर गयो। अब के बोल्ने शहीदमा उसले त नदिएको ट्याप्पै पक्रिहाल्यो। अब कविले ताली पाउँछ, नेताले गाली पाउँछ। यहाँ त कविले त ताली पाएन, अब कविले ताली नेताले गाली। र अब यस्तै प्रकारको छ। र अब प्रत्येक वर्ष नै हामीले यसरी नै अब शहीदको सपना अघि राम्रो कुरा मनोजजीको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, अब भोलि पर्सि हाम्रो लक्ष्य फते भयो। तिनवटा तारा लक्ष्य हो। शहीदको सपना त्यो तिनवटा तारा फते हुँदा हुन्छ। हामी अभागी हौ। महाकाल बाबा, सिङचेल देवी, देवी बर्मेकको महादेव सब भएको यहाँ डरलाग्दो, महाकाल बाबा डरलाग्दो, सिङचेलको सिंहदेवी डरलाग्दो, बर्मेकको महादेव डरलाग्दो, खोला नाला देवी देउराली देवी देवता हुँदा पनि हामी हार्नुपर्ने, किनभने जन्मकुण्डली, माटोको जन्मकुण्डली त्यस्तै हो, माटोले त्यस्तै जन्मकुण्डली लिएर आएको थियो। तर यो रित्तो निधारमा पनि, रित्तो भाग्यमा पनि दुईटा डरलाग्दो भाग्य कोरिदिएर गए। सुभाष घिसिङज्यूले दुईटा डरलाग्दो रेखाहरू कोरिदिइराख्यो। एउटा तारामा हामीले 1988मा अघि भाइहरूले कुरा गर्नुहुँदै थियो, 1988को एउटा हिस्टोरिक के हो, गोर्खा अकर्ड, नागरिकता 23 अगस्तमा एउटा नागरिकता, कलकत्तामा 22 अगस्तमा राजभवनमा भएको एउटा गोर्खा अकर्ड र दिल्लीमा 23 अगस्तमा एउटा डरलाग्दो नागरिकता। नागरिकता नभएको मान्छेले कसरी गोर्खाल्यान्ड माग्छ, अधिकार माग्छ, आफ्नो अनुहार खोज्छ। नागरिकता भनेको त डरलाग्दो, नागरिकताको मोल नजान्नेलाई, नागरिकताको भाउ नजान्नेलाई भुटानको 1 लाख शरणार्थीलाई सोध्नुपर्छ नागरिकता। नर्थ इस्टमा हाम्रो घरभरि खेलिने उनीहरूलाई सोध्नुपर्छ नागरिकताको किमत। रोहिङ्ग्यालाई सोध्नुहोस् नागरिकताको किमत। गोर्खा अकर्ड एउटा भाग्य, अर्को दार्जिलिङ अकर्ड 5 दिसम्बर 2005मा जुन एउटा हिस्टोरिक सिक्स सेड्युलको अकर्ड भयो भूमिको लागि, चिनारीको अकर्ड हो गोर्खा अकर्ड। 22 अगस्त 1988को चिनारीको अकर्ड हो, नागरिकताको अकर्ड हो, अनुहारको अकर्ड हो। तर भूमिको, यो भूमि चाहिँ गोर्खाको किपट भन्ने अकर्ड चाहिँ 5 दिसम्बर 2005को थियो। जानेन हामीले त्यो दुईटा तारा फते भएको, तेस्रो तारा चाहिँ गोर्खाल्यान्ड अकर्डमा नै समाप्त हुन्छ। तेस्रो तारा चाहिँ गोर्खाल्यान्ड अकर्ड। आप्पाले भनेको हरेक चिज पुरा भएको छ, हरेक चिज, कुनै चिज आप्पाले भनेको फेल भएको छैन। यसमा पनि हामी आश्वस्त र विश्वस्त रहनुपर्छ। केवल समयको खेला हो, यो हुन्छ, यो पूर्ण हुन्छ। शहीदलाई त्यो नै सबैभन्दा ठुलो श्रद्धाञ्जली हो। तपाईँ आज बिकाउ हुनु भएन, सहुलियतमा जानु भएन, बाटोभन्दा तपाईँले माटोलाई नै माया गर्नुभयो, यो तपाईँको श्रद्धाञ्जली हो शहीदलाई। तपाईँको घरमा कहिले दुःख हुँदैन, दुःख बिमारी लाग्दैन, स्वाभिमानले तपाईँले शिर उच्च गरेर हिँड्नु सक्नुहुन्छ। भोलिको भविष्यको गर्वको नानीलाई, कोक्रोको नानीलाई तपाईँले जवाब दिनु सक्नुहुन्छ। तपाईँको घरमा केवल अनि केवल गोर्खा जन्मिनेछ, बाबु मसाईहरू आउँदैन। तपाईँलाई महाकाल बाबाको आशीर्वाद छ, सिङचेलको सिंहदेवीको आशीर्वाद छ, बर्मेकको महादेवको आशीर्वाद छ, दुर्गा भवानीको आशीर्वाद छ। खेलाइ चाहिँ होइन नि, दुर्गा भवानी हाम्रो सिङचेलको सिंहदेवी बिच्क्यो भने त थाम्दैन, कलकत्ताकोले थाम्दैन, देखेकै हो। कलकत्ता अर्कोतिर त ह्याप्समा लागेको छ, कलीहरू ह्याप्स, सुहा सुहा भन्ने ह्याप्स भयो, हाम्रो ह्याप्सपट्टि लागेको छैन।
हाम्रो महाकाल बाबा ह्याप्सपट्टि छैन, डरलाग्दो हो। समय लिनु चाहदिनँ, तपाईँको 2 बजिसक्यो, अब 3 बजीसम्मको कार्यक्रम हो। आनन्दजी र वाइलामा साथीले बताउनुहुन्छ र शहीदको लागि हामी कार्यरत छौँ। दिल्लीमुखी कार्यक्रम छ। अध्यक्ष मोहन घिसिङ दिल्लीमा नै हुनुहुन्छ है। अध्यक्ष मोहन घिसिङ दिल्लीमा हुनुहुन्छ। धेरैजनालाई उहाँले औपचारिक भेटघाट, अब नबताउनु पर्ने कुरा हो, नभन्नुपर्ने कुरा हो, तर भनिदिनै पर्छ हाम्रोहरूलाई। के गर्यो, के गरिरहेको छ भन्छ। अब होइन, सत्य कुरो हो। हेर्नुहोस् है, दिल्लीमा हुनुहुन्छ, राम्रो राम्रो हुँदैछ। अब के के को को आयो कहाँ अहिले चाल पाउँदैन, को को कहाँ कहाँ के के आयो, कहाँ जाँदैछ, कोसँग भेटघाट गर्दैछ। अलिक छनक त हामी पनि दिन्छ नि, छनक त दिन्छ, हामीलाई त चिन्छ। अब दिल्लीले सोध्छ, जीएनएलएफ त एउटा रेस्पोन्सिबल पार्टी हो, यिनीहरूलाई हामीले चलाउनु दिएको थियो, गोर्खा पार्वत्य परिषद चलाउनु दिएको, यिनीहरूले त सक्सेस गरेको, त्यसलाई पो दिन्छ त जसले सक्सेस गर्छ, होइन? कसलाई दिन्छ? जसले त्यसको मान मर्यादा सम्मान गर्छ। अब दिएको यहाँ त पहिला अब जिटिएहरू दिँदा के भयो, लथालिङ्गै बनाएको त। ट्र्याक्टर नचलाउनेहरूले हेलिकप्टर चलाउँछु भन्दा के भएको त्यो तपाईँहरूलाई थाहै छ। तर गोर्खा पार्वत्य परिषद, गोर्खा हिल काउन्सिल एउटा एक्सपेरिमेन्टल बेसिसमा दिँदाखेरि यो मोडल यति डरलाग्दो सक्सेस भएको हामीले बुझेनौँ। लद्दाखबाट आएर एमपीले भन्यो, लद्दाखको एमपीले भन्यो। बोडोल्यान्डमा सोध्नुहोस्, बोडोल्यान्डको बिटिसीको चेयरम्यान मसँग एकदम घनिष्ठ हुनुहुन्छ, घनिष्ठ। मैले मौरी खाएको दिन फोन गर्नुभएको थियो। अब मैले मौरी खाँदा त यहाँ त दुनियाँभरको के के भयो, तर बाहिरकोले बुझ्यो मौरी मुखमा हाल्दा चाहिँ के अब डरलाग्दो रहेछ। अब म अजिङ्गरको मुखमा हालौँ भन्दैछु एक दुई दिनमा। बोडोल्यान्डबाट फोन आयो, अब अजिङ्गर मुखबाट हाल्दा होम मिनिस्टरकोबाट पनि आउन सक्छ। त्यस्तै मन पराउँछ दिल्लीले। अब यो उटपटाङ भन्नु भएन नि, यो सिम्बोलिक हो राजनीतिमा के के। मैले जस्तो सिम्बोलिक कुराहरू अरूले गरेर दिएकोस् त, पहाडमा हेलमेट लगाएर भाषण दिने अरू छ, हलो जोत्ने अरू छ, मौरी मुखमा हाल्ने अरू छ, कोरोनाको लास जलाउने अरू छ। यस्तो त हजारौँ छ। मैले के के गरेको। अब अनुकरण चाहिँ गर्छ उनीहरूले, भइटो पढ्नु खोज्छ हो। सरौ दिँदाखेरि लुकेर क्यामेराले खिच भनेर हाल्ने चाहिँ छ। केरा दिँदा आमामा एउटा केरा दिँदा होइन मर्सिडिज दिएको जस्तो गरेर फोटो खिच्नेहरू छ यस्तोहरू। तर यो लङ लास्टिङ हुँदैन। अब शहीद दिवसमा अब राजनीति गर्नु पनि भएन। शहीदलाई श्रद्धाञ्जली राम्रो। आज मलाई यही खुसी लाग्यो कि ब्रान्च कमिटीले नयाँ नयाँ अनुहारहरूलाई, प्रतिभाहरूलाई एकदमै राम्रो यो शुभ सङ्केत हो। जेएनडब्लुबाट आजै आउनुपर्छ। अभावमा पनि मैले गरिदिरहेकै छु, अभावमा पनि सबैले दुःख नगर्ने। अब कतिले मलाई फोन गर्छ, मैले गर्नु सक्दिनँ, भोलि हप्प परिरहेको हुन्छ, फेरि त्यसलाई पर्सिपल्ट अलिकति ल्याउने, फेरि खुसी भयो। अलिकति दुःख छ हामीलाई। बल्ल बल्ल कामहरू पनि मेरो रिलिज भयो, अलिअलि 30 लाखसम्मको रिलिज भयो। सुकिया ब्लकमा 5वटा, तल बिजनबारी ब्लकमा 5वटा भएको छ, हाम्रैहरूले पाएको छ। राम्रो काम गरिदिने, यसरी नै काम गर्नुपर्छ। आजै हुन्छ, आजै हुन्छ। अब छ मेरो उयो हुने हाम्रोहरू छ। जीएनएलएफ कहिले पनि मर्दैन। ठुल्ठुलो दलहरू यो तुरेर जान्छ। आप्पाले भन्नुभएको छ, सतयुग यो कलयुगमा त भयो भयो, सतयुगमा पनि यो हिमालसम्म फरफरिने यो झन्डा हो। र त्यही आत्मविश्वास राखेर हामी काम गर्नुपर्छ।